सी ग्यास सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन विकास गरी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमलाई सी ग्यास भनिन्छ। ल, आज हाम्रो विषय छ सी ग्यास। हेर्नुहोस् है, यो विषय महत्त्वपूर्ण छ र यो एउटा सफ्टवेयर सिस्टम हो, कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम, यसलाई सी ग्यासै भन्छ। नेपालीमा पनि कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम भनेको सरकारी कम्प्युटराइज सरकारी लेखा प्रणाली भन्ने विषय हो है। कम्प्युटराइज भनेको कम्प्युटर प्रणालीमा आधारित भनेको, गभर्मेन्ट अकाउन्टिङ सिस्टम भनेको सरकारी लेखा प्रणाली, कम्प्युटर प्रणालीमा आधारित सरकारी लेखा प्रणाली, यसको नाम त्यही हो है। त्यो यहाँ हजुरले लेख्दा पनि हुन्छ, एसी ग्यास भनेरै सोध्छ यहाँ, त्योभन्दा पनि कम्प्युटर प्रणालीमा आधारित सरकारी लेखा प्रणाली है। पहिला यसको मिनिङ बुझ्ने, हेर्नुहोस् त, कम्प्युटर प्रणालीमा आधारित सरकारी लेखा प्रणाली भन्ने हाम्रो विषय यो छ। मैले यसका बारेमा हजुरलाई पहिला बुझाउँछु। यसको मिनिङ के हो भन्दा सरकारले अथवा सरकारी निकायले बजेटबाट पैसा खर्च गर्छन् भनेको हजुरलाई थाहा छँदैछ। बजेट आउँछ, सरकारको बजेट बन्छ, बजेटले हरेक निकायहरूलाई निश्चित रकम छुट्याइदिन्छ विभिन्न शीर्षकमा खर्च गर्ने भनेर। एउटा ल मानव उदाहरणको लागि हजुर हाम्रो मासिक रूपमा आउने तलब त्यो त्यही बजेटबाट हुने खर्च हो, अथवा हजुरको भत्ता हुनसक्छ, इन्धन हुनसक्छ, विकास निर्माणका गतिविधि हुन सक्छन्, अथवा कुनै पनि खरिद हुनसक्छ। यी विभिन्न शीर्षकहरूमा सरकारले अथवा सरकारी निकायहरूले खर्च गर्ने गर्छन् है। त्यही खर्चको लेखा राख्नका लागि विकास गरिएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमको नाम सी ग्यास हो। यसले सरकारी लेखा प्रणालीलाई के गर्छ भन्दा ई गभर्नेन्स मैत्री अथवा हजुरको विद्युतीय शासन मैत्री तुल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ है। अनि अर्को विषय के भन्ने भन्दा सरकारी निकायहरूले, अब हामीले माथि पढिसकेका छौँ, हेर्नुहोस् त, LMBIS र PLMBIS। अब यो के हो के हो जस्तो लाग्छ है, नआत्तिने, यी सबै हाम्रा टपिक हुन्, पढ्नुपर्छ। यो भनेको line ministry budget information system, मन्त्रालयगत बजेट सूचना प्रणाली भन्छ। LMBIS र PLMBIS भनेको provincial line ministry budget information system भनेको यो सङ्घको, यो प्रदेशको है। यो सरकारी निकायहरूले LMBIS र PLMBIS बाट बजेट प्राप्त गरी खर्च गरिसके पश्चात सी ग्यासको माध्यमबाट लेखा राख्ने गर्छन्। यो एउटा लेखा राख्ने सफ्टवेयर सिस्टम हो कि अरू केही पनि होइन। सरकारी निकायले आर्थिक कारोबार गर्छन्, त्यो आर्थिक कारोबार कुन कुन शीर्षकमा कसरी आर्थिक कारोबार भयो भन्ने सन्दर्भमा लेखा चाहिँ प्रविधिको माध्यमबाट अथवा सिस्टमको माध्यमबाट लेखा राखिन्छ। त्यही लेखा राख्नका लागि विकास गरेको सिस्टमको नाम सी ग्यास हो। सरकारी निकायहरूले LMBIS र PLMBIS बाट बजेट प्राप्त गरी त्यसको उपयोग गरिसकेपछि अथवा बजेट खर्च गरिसकेपछि सी ग्यासको माध्यमबाट लेखाङ्कन गर्ने अथवा लेखा राख्ने गर्छन्। यो प्रणाली अथवा यो सी ग्यास प्रणाली सञ्चालन गर्ने केन्द्रीय निकायको भूमिका मलेनिका। अब यो विषय बुझ्नुपर्छ है नयाँ साथीहरू, नआत्तिने, बिस्तारै बिस्तारै बुझिन्छ, यी सबै आउँछन्। मलेनिका भनेको महालेखा नियन्त्रकको कार्यालय, महालेखा नियन्त्रकको कार्यालयले सी ग्यास सञ्चालन गर्ने केन्द्रीय निकायको भनेको माथिल्लो निकायको भूमिका निर्वाह गर्ने गर्छ। यो सिस्टम कसले सञ्चालन गर्छ अरे केन्द्रीय निकायमा बसेर भन्दा मलेनिकाले यसको चाहिँ केन्द्रीय निकायको भूमिका निर्वाह गर्ने गर्छ। मलेनिका भन्दा तल चाहिँ सङ्घको लागि, सङ्घ र स्थानीयको लागि हजुरको हुन्छ भन्दा कोलेनिका हुन्छ, कोष तथा लेखा नियन्त्रकको कार्यालय भन्ने छन् सबै जिल्लामा, र सबै प्रदेशमा पर्लेनिका भन्ने छन्, प्रदेश लेखा नियन्त्रकको कार्यालय पर्लेनिका। यिनले चाहिँ यसको सञ्चालन गर्ने गर्छन्। ध्यान नै सञ्चालनका लागि अब युजर आइडी र पासवर्ड प्रदान गर्ने गर्छन् भन्ने यहाँ कसरी बुझ्ने भन्दा यो सी ग्यास सिस्टम सञ्चालन गर्ने केन्द्रीय निकायको भूमिका मलेनिकाले निर्वाह गर्ने गर्छ भने कार्य सञ्चालन स्तरमा कोलेनिका भनेको कोष तथा लेखा नियन्त्रकको कार्यालय र प्रदेश लेखा नियन्त्रकको कार्यालयले यो प्रणाली सञ्चालनको हजुरको अथवा हजुरको कार्यान्वयन स्तरमा यी निकायहरूले आफ्नो भूमिका निर्वाह गर्ने गर्छन्। र यो प्रणाली सञ्चालन गर्नका लागि सबै कार्यालयहरूलाई युजर आइडी र पासवर्ड प्रदान गर्ने गरिन्छ। के गरिन्छ अरे यो प्रणाली सञ्चालन गर्नका लागि सबै निकायहरूलाई आवश्यक पर्ने युजर आइडी र पासवर्ड प्रदान गर्ने गरिन्छ र त्यो युजर आइडी र पासवर्डको माध्यमबाट सबै सरकारी निकायहरूले आफूले लेखा के अरे आफूले आर्थिक कारोबार गरिसकेपछि यही प्रणालीको माध्यमबाट त्यही युजर आइडी र पासवर्ड को माध्यमबाट यो सिस्टममा प्रवेश गरी लेखाङ्कन गर्ने गर्छन्। मले निकायले सञ्चालन गर्ने केन्द्रीय निकायको भूमिका निर्वाह गर्छ। कोले निकाय र प्रले निकायले कार्य सञ्चालन स्तरको भूमिका निर्वाह गर्छन्। र यो के अरे सी ग्यास सञ्चालन गर्नका लागि युजर आइडी र पासवर्ड चाहिन्छ। त्यो युजर आइडी र पासवर्ड चाहिँ कोले निकाय र प्रले निकायले सम्बन्धित कार्यालयलाई दिन्छन् र त्यो युजर आइडी र पासवर्डको माध्यमबाट सम्बन्धित कार्यालयहरूले यो सी ग्यासमा चाहिँ लेखा राख्ने गर्छन् भन्ने कुरा बुझ्नु पर्यो है। नेपाल सरकारको 2077 कार्तिक भनेको अहिले 7 महिना होइन, कार्तिक 20 गतेको निर्णय अनुसार यो प्रणाली सञ्चालनमा ल्याइएको हो भन्ने। नेपाल सरकारको 77 कार्तिक 20 को निर्णय अनुसार सी ग्यास प्रणाली सञ्चालनमा ल्याइएको छ र वर्तमान समयमा यो सी ग्यास प्रणाली चाहिँ सबै सरकारी निकायहरूले प्रयोग गर्ने गर्छन् भन्ने यसैलाई भनिन्छ सी ग्यास। बजेट बनाउनका लागि त line ministry budget information system भन्छ। मन्त्रालयगत बजेट सूचना प्रणाली भनेको बजेट बनाउनका लागि विकास गरिएको अथवा बजेट प्रणालीलाई प्रभावकारी बनाउनका लागि अथवा बजेटसँग सम्बन्धित कामलाई चाहिँ प्रविधि मैत्री बनाउनका लागि विकास गरिएको सिस्टम LMBIS हो। त्यो चाहिँ हजुरको सङ्घीय निकायमा लागू हुन्छ। PLMBIS भनेको प्रोभिन्सियल भने हो, त्यति मात्र फरक हो, पछाडिको एउटै हो भनेको प्रदेशगत भनेको के प्रदेशको बजेटसँग सम्बन्धित गतिविधिलाई त्यही प्रविधि मैत्री बनाउनका लागि विकास गरेको सिस्टम फेरि प्रदेशगत अथवा प्रदेशको त्यही के अरे मन्त्रालयगत बजेट सूचना प्रणाली हो। सरकारी निकायभरिमा समग्रमा कति खर्च भयो भन्ने विषय अथवा हजुरको कहाँ कहाँ कुन कुन शीर्षकमा के कति खर्च भइसक्यो, कति बाँकी छ भन्ने विषय चाहिँ यो सिस्टमको माध्यमबाटै थाहा हुन्छ। भनेको मले निकायले सबै हेर्न पाउँछ के, तल सबै निकायले गरेको खर्चको एकीकृत खर्च कसले निकाय के अरे मले निकायले उति बेलै थाहा पाउँछ। किन खर्च हुँदा बित्तिकै सिस्टममा इन्ट्री गरिन्छ, सिस्टममा इन्ट्री गर्दा बित्तिकै सिस्टममा हजुरको खर्च बढ्दै जान्छ। उदाहरणको लागि हजुर हामीले मोबाइल ब्याङ्किङ प्रयोग गर्छौँ, मोबाइल ब्याङ्किङमा आज 500 जम्मा भयो, भोलि 1000 जम्मा भयो, पर्सि 1500 जम्मा भयो, अर्को दिन 10,000 जम्मा भयो भने के हुन्छ, महिनाको एकैचोटि जम्मा हुने त हुँदैन। आज 500 भएको 500 बढ्या हुन्छ खातामा, भोलि 1000 रुपियाँ जम्मा भयो भने फेरि 1000 रुपियाँ बढ्छ। उति बेला सिस्टममा हामीले ध्यान खोलेर हेऱ्यो भने उति बेला देख्छौँ। त्यही देखे जस्तै सरकारी निकायले कति खर्च गरे भन्ने विषय मले निकायले उति बेला देख्छ, अथवा हजुरको के अरे जिल्ला स्थित कार्यालयहरूले कति खर्च गरे भन्ने कुरा कोले निकायले देख्छ, प्रदेश अन्तर्गतका निकायले कति खर्च गरे भन्ने कुरा प्रले निकायले देख्छ, पत्ता लगाउन सकिन्छ भनेको है। अनि अर्को विषय चाहिँ यो 77 कार्तिक 20 गतेको निर्णय अनुसार, नेपाल सरकारको निर्णय अनुसार सी ग्यास प्रणाली सञ्चालनमा ल्याइएको हो भन्ने। सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन विकास गरी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमलाई सी ग्यास भनिन्छ। ल के कन्फ्युज छ भने भन्नुहोस्। सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन विकास गरेर प्रयोगमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमको नाम सी ग्यास हो भनेको। कमन भएर बुझ्ने, कमन बुझ्ने, आफ्नो भाषामा लेख्दा पनि हुन्छ। तर एउटा विषय यहाँ सधैँभरि हजुरले याद गर्न के पर्यो भन्दा अरू विषयमा हजुर हामीले गफ लगाउन सक्छौँ, तर यो लेखाको विषयमा गफ लगाउने विषय हुँदैनन्। नेपाली इङ्ग्लिस लेख्न मिल्छ, मिल्छ है, बिचमा इङ्ग्लिस लेख्न मिल्छ, ठिक छ। कम्प्युटर लेख्नभन्दा यो लेख्न सजिलो हुन्छ भनेर हो, लेख्न मिल्छ ल, मिल्छ मिल्छ। नेपाली इङ्ग्लिस मजाले एउटा वर्ड नेपाली अर्को इङ्ग्लिस गराउन पनि मिल्छ है, बुझ्नु भनेको। अनि अर्को विषय के छ भन्दा यो लेखाको विषयमा चाहिँ धेरैजनालाई गाह्रो लाग्ने, तर फेरि यो एकचोटि मजाले बुझिसकेपछि जहाँ पनि एउटै हुने, यसमा फरक विषय हुँदैन। यसमा मनगणन्ती रूपमा गफ लगाएर पनि नम्बर आउँदैन, नम्बर सेकेन्ड। नम्बर थर्ड फेरि के हुन्छ भन्दा एकचोटि बुझिसकेपछि अर्कोचोटि यसलाई चाहिँ उ गर्नु चाहिँ पर्दैन, यो लेखेर हुन्छ कि यो लेखेर हुन्छ कि यहाँ यो भेटाएँ भन्ने पनि हुँदैन। लेखा भनेको विषय त्यस्तो हो। त्यसर्थ पढ्न अलिकति टेक्निकल लागे पनि मजाले पढ्यो भने, बुझेर पढ्यो भने सधैँभरि एउटै हुन्छ, यो सजिलो हुन्छ। तसर्थ तुलनात्मक रूपमा पढ्न अलिकति गाह्रो मान्नुहुन्छ धेरैजनाले, तर पढिसकेपछि बुझिसकेपछि चाहिँ यो सजिलो हुन्छ है। त्यो विषय चाहिँ ध्यान दिनु पर्यो, यसमा गफ लगाउन मिल्दैन। तसर्थ टक्क एकचोटि जानिसकेपछि त्यही विषय लेख्ने, जहाँ पनि हजुरले पढ्ने बुकमा जहाँ पढे पनि जसरी गरे पनि यसको मिनिङ बुझ्यो भने विषय चाहिँ यही हो। यसमा चाहिँ यति बनाएर अरू अरू लेखेर ए सुशासन कायम गर्ने, यो गर्ने यो गर्ने हामीले लेख्छौँ नि, त्यस्ता विषय यहाँ यो सोसल साइन्सको विषय होइन, त्यसै बुझ्न पर्यो। यसलाई थोरै मोडिफाई गर्न पर्छ केही लेख्दा हुन्छ। र क्लासमा पढेको मोडिफाई गर्ने भए त अनि के गर्ने त, नलेखे नि हुन्छ, एक्जाम नदिए नि हुन्छ, मोडिफाई गरे नि हुन्छ है।
विषय चाहिँ यही हो, यही लेख्दा पनि हुन्छ। सबैले यही लेख्छन् फेरि एउटै हुन्छ भन्नुहुन्छ, त्यो होइन। मिल्ने विषय त सबैले एउटै लेख्यो भने त के भयो, केही फरक पर्दैन। यही लेख्ने, फटाफट जान्ने, यिनै विषय जान्ने अथवा आफ्नो भाषा राख्दा मिल्छ। यसमा चाहिँ धेरै मनगढन्ते रूपमा अरूमा लेखे जस्तो लेख्न चाहिँ पर्दैन अथवा त्यसरी लेखेर मिल्दैन एन्सर। जस्तै निजामती सेवाको परिभाषा फरक फरक तरिकाले लेख्न सक्छौँ, लामो छोटो धेरै बनाउन सकिन्छ, तर लेखाका विषय त्यस्ता छैनन् के। त्यही भनेको ती ग्यास के भन्नुभएको छ, चुलो र ग्यास। सर नोट लेखाउनु हुन्न, लेखाइरहेको छु त बा, नोट यही हो, यही हो नोट। ती ग्यास त्यही हो। हजुरको बुक आयो कि छैन भन्नुभएको छ, बुक आइसक्यो है। ल अब अर्को बुलेटमा जाने, सेकेन्ड बुलेट है। हामीले यसरी बुलेट बुलेट लेख्छ। यसले सरकारी लेखा प्रणालीलाई ई गभर्नेन्स मैत्री तुल्याउन सेवा पुर्याउँदछ अथवा मद्दत गर्छ, हेल्प गर्छ भनेको। यसले भनेको सी ग्यासले चाहिँ सरकारी लेखा प्रणालीलाई ई गभर्नेन्स मैत्री तुल्याउनका लागि भनेको के अरे विद्युतीय शासन मैत्री तुल्याउनका लागि मद्दत गर्छ भन्ने सकिन्छ। यसले सरकारी लेखा प्रणालीलाई ई गभर्नेन्स मैत्री तुल्याउन मद्दत गर्छ, सहयोग गर्छ। अर्को बुलेटमा जाने, सरकारी कार्यालयले LMBIS ए लेख्ने, क्यापिटल लेख्ने है, line ministry budget information system भनेको LMBIS र PLMBIS को माध्यमबाट बजेटको अख्तियारी प्राप्त गरी खर्च गरेर सी ग्यासको माध्यमबाट लेखा राख्ने गर्दछन्। अनि अर्को बुलेटमा जाने, यो प्रणाली सञ्चालन गर्ने केन्द्रीय निकायको भूमिका मलेनिकाले र कार्य सञ्चालन स्तरको भूमिका पोलेनिका र पर्लेनिकाले निर्वाह गर्ने गर्दछन्। प्र भनेको प्रदेश, यो भनेको प्रदेश लेखा नियन्त्रकको कार्यालय, यो भनेको कोष तथा लेखा नियन्त्रकको कार्यालय, यो भनेको महालेखा नियन्त्रकको कार्यालय। यही हो, के नि होइन, यो सरकारी कार्यालय हो, कसरी भन्ने भयो, लेखासँग सम्बन्धित काम गर्ने कार्यालय हो कि है। अनि अर्को विषय के भन्ने भन्दा यो प्रणाली सञ्चालन गर्न सबै निकायहरूलाई यो प्रणाली सञ्चालन गर्न सबै निकायहरूलाई युजर आइडी पासवर्ड प्रदान गर्ने गरिन्छ। अनि अर्को विषय के भन्ने भन्दा नेपाल सरकारको विक्रम सम्वत 2077 कार्तिक 20 को निर्णय अनुसार भन्छ है, यही भन्छ हेर्नुहोस्, निर्णय अनुसार लेखे नि हुन्छ, नभए खास चाहिँ यो है, निर्णय अनुसार यो प्रणाली सञ्चालनमा ल्याइएको हो अथवा सञ्चालनमा आएको हो भन्ने। केन्द्रीय भनेको माथिल्लो तहमा बसेर काम गर्ने केन्द्रीय निकाय। जस्तै एउटा उदाहरण भन्छु, बुझिहाल्नुहुन्छ। ल हेर्नुहोस्, मुलुकमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने केन्द्रीय निकायको भूमिका गृह मन्त्रालयले निर्वाह गर्ने गर्छ। हेर्नुहोस् त, मुलुकभरिको शान्ति सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयको हो, त्यो केन्द्रीय निकाय हो, माथि बस्छ, नीतिगत व्यवस्था गर्छ। हेर्नुहोस् त, अनि सबै जिल्ला प्रशासन कार्यालयमा कर्मचारी खटाउँछ, सिडिओ को हजुरको व्यवस्थापन गर्छ, कर्मचारी व्यवस्थापन गर्छ, बजेट पठाउँछ, उनीहरूको प्रतिवेदन माग्छ, आवश्यक सुझाव दिन्छ, सल्लाह दिन्छ, हेर्नुहोस् त, प्रहरी परिचालन गर्छ। त्यो भनेको केन्द्रीय निकायको भूमिका भनेको माथि बसेर मुख्य भूमिका निर्वाह गर्ने निकाय। कार्य सञ्चालन भनेको अब जिल्लामा शान्ति सुरक्षा कायम गर्ने, हेर्नुहोस् त, जिल्लामा कर्फ्यू लगाउने अथवा दङ्गग्रस्त क्षेत्र घोषणा गर्ने, हेर्नुहोस् त, अथवा गोली चलाउने अधिकार दिने, फेरि कसले गर्छ? प्रमुख जिल्ला अधिकारीले गर्छ। भनेको त्यो चाहिँ कार्य सञ्चालन हो। अथवा नागरिकता वितरण गर्ने काम कसले गर्छ? जिल्ला प्रशासन कार्यालयले गर्छ। तर त्यसको सबैको माथिल्लो टाउके भएर माथि बसेर गर्ने काम फेरि गृह मन्त्रालयले गर्छ। बुझ्नु भनेको केन्द्रीय र कार्य सञ्चालन स्तर भनेको कस्तो रहेछ भनेको गृह मन्त्रालयले केन्द्रीय निकायको काम गर्छ, नागरिकता वितरण गर्ने, राष्ट्रिय परिचय पत्र वितरण गर्ने, हेर्नुहोस् त, अथवा शान्ति सुरक्षा कायम गर्ने, प्रहरी परिचालन गर्ने, सिँढी परिचालन गर्ने, कर्मचारी परिचालन गर्ने माथिबाट हुन्छ। तर जिल्लामा बसेर जिल्लाको शान्ति सुरक्षा कायम गर्ने, प्रकोप अथवा विपदहरू व्यवस्थापन गर्ने, नागरिकता वितरण गर्ने, परिचय पत्र वितरण गर्ने, त्यो सबै काम जिल्ला प्रशासन कार्यालयले गर्छ। भनेको जिल्ला प्रशासन कार्यालय कार्य सञ्चालन स्तरको निकाय भयो। अनि हजुरको के अरे गृह मन्त्रालय फेरि केन्द्रीय निकाय भयो। त्यही भने जस्तै हेर्नुहोस् है, यसमा पनि यो प्रणाली सञ्चालन गर्ने केन्द्रीय निकाय मले निकायले निर्वाह गर्छ, कार्य सञ्चालन स्तरको भूमिका फेरि हजुरको कोले निकाय र प्रलय निकायले गर्छन् भनेको।